प्राविधिक कारणले हाम्रो फेसबुक लाइभ केही बेर अड्क्यो, क्षमा चाहन्छु र यो कुराकानीलाई अगाडि फेरि बढाउन चाहन्छु। मसँग भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। त्यही प्रश्नबाट म जोड्न चाहन्छु, आफ्नै परिवारको सदस्य संलग्न भएको भन्ने आरोप तपाईँले पनि सुन्नुभएको छ, छानबिन हुनुपर्छ भनिरहनु भएको छ तपाईँले। यस अर्थमा तपाईँ आफैले चाहिँ आफ्नै तवरबाट यो घटनालाई लिएर परिवारमा सल्लाह गर्नु अथवा जो प्रति शङ्का गरिएको छ, तपाईँको भतिजा भनिएको छ, उहाँसँग कुराकानी भयो कि भएन होला?
म कुन भतिजा हो भन्ने कुरा निष्कर्ष निकाल्न सकिरहेको छैन। भतिजाको बुवा आमा पनि हुन्छन् होला, भतिजाको नाम पनि हुन्छ होला। त्यस कारण म यो समाजमा हुर्के बढेँ र यही समाजले मलाई विश्वास गरेर मलाई निर्वाचित गर्यो। म नगर प्रमुखका रूपमा काम गर्दैछु, आफ्नो कर्तव्य र जिम्मेवारी पालना गर्दैछु। त्यस कारणले मेरो जिम्मेवारी हुन्छ अपराधीलाई कानुनको कटघरामा ल्याउने, दोषी ठहरिएमा कडाभन्दा कडा कारवाही गराउनका निम्ति मेरो भूमिका रहन्छ। भीमदत्त नगरपालिकाको स्पष्ट धारणा छ। यो विषय बाहिर आइसकेपछि हिजो मात्रै मैले आफ्नो भनाइ, भीमदत्त नगरपालिकाको भनाइ, नगर प्रमुखको भनाइ मैले राखेको छु। मैले विनम्रतापूर्वक आग्रह गरौँ कि नगर प्रमुखको भतिजा भन्ने लिएर पुग्दैन, त्यसैले अनुसन्धान गरौँ। र मैले आम नागरिकलाई पनि आग्रह गरेको छु, सबै राजनीतिक पार्टीहरू, यहाँका सामाजिक संस्था, पत्रकार मित्रहरू सबैलाई भनेको छ अनुसन्धानमा सहयोग। अहिले भर्खरै मात्र जिल्ला प्रहरी कार्यालयको प्रमुख, एसपी, डिएसपी, जिल्ला प्रशासनको प्रमुख, सिडिओ परिवर्तन भएर आएका छन् र उच्च स्तरीय छानबिन समिति आएको छ, अनुसन्धान थाल्ने भएको छ। अनुसन्धानमा सबैले सहयोग गरौँ। अनुसन्धानले जे तथ्य सत्य ल्याउँछ, सत्य तथ्यका आधारमा दोषी जो कोही हो त्यसलाई कारवाही गर्नुपर्छ। त्यसकारण मेरो घर परिवार वा नाता विषय होइन, किन अपराधी भने अपराधी। तर मेरो विनम्र आग्रह के छ भने अनुसन्धान गर्ने कुराको वातावरण बनाऊ। अब यो राज्यले आफ्नो संयन्त्रहरू परिचालित गरिसके पछाडि अब केही दिन त हामीले सहयोग सघाउनु पर्यो। आन्दोलन मात्रै गरिराख्ने हो भने हामी सही तथ्य सत्य पत्ता लगाउने वातावरण सिर्जना हुन सक्दैन र हाम्रो दैनिक जीवनलाई पनि हामीले जसरी कष्टकर बनाइरहेका छौँ, नागरिक जीवनलाई सामान्य परिकरणतिर फर्काउनु पर्यो, सार्वजनिक सम्पत्तिको हामीले संरक्षण गर्नु पर्यो, विकास निर्माणका विषयदेखि लिएर आफै जो जो जे कार्यथलोमा छ आफ्ना काम गर्ने जिम्मेवारी काम गर्ने वातावरण त हामी सबैलाई चाहियो। मैले यो अपिल गर्दैछु, एउटा विनम्रताका साथ के आग्रह गर्दैछु भने जस्तो यो घटनासँग जति बेला यो घटना घट्यो, यो घटना निर्मला पन्तको बलात्कारपछि हत्या भइसके पछाडि भीमदत्त नगरपालिकाले तुरुन्तै यो विषयमा आफ्ना विषयहरू बाहिर ल्याएको छ। यद्यपि जुन दिन हामी घटनास्थलमा जानुपर्ने वातावरण सिर्जना भएन, जब मुचुल्का भयो, लास उठाइयो, त्यसपछि तुरन्तै नगर प्रमुख या सिडिओ एसपी त्यो ठाउँमा आउनुपर्छ भनियो, तर समाजमा त्यो ठाउँमा जानका निम्ति मलाई वातावरण दिएन, सुरक्षाको तर्फबाट सुरक्षा छैन, अर्को घटना घट्छ भन्ने रोक्ने काम भयो र त्यो लासलाई तत्काल नगरपालिकामा ल्याइयो र नगरपालिकाका विरुद्धमा, स्थानीय जनप्रतिनिधिका विरुद्धमा, सबैका विरुद्धमा नाराबाजी गर्ने काम भयो। मेरो विनम्र आग्रह के थियो त भन्दा हामीले त्यतिलाई पोस्टमार्टम गर्नु पर्थ्यो, हामीले प्रक्रियालाई अगाडि जान दिनु पर्थ्यो र हामीले जनता, जनप्रतिनिधिहरू, पीडितहरू एउटा ठाउँमा उभिएर यो घटनाका दोषीहरूलाई कारवाही गराउनुपट्टि लाग्नु पर्थ्यो, न कि हामी आपसमा विभाजित हुनु हुँदैन थियो। यो विभाजन गर्ने कामलाई लिएर म अत्यन्त चिन्तित र दुखित छु। त्योभन्दा पहिला के ल्याइयो त भन्दा नगर प्रमुखले सर्पले टोकेर मरे होला भनेर भनिएको छ भन्ने कुरा व्यापक गरियो। मैले सार्वजनिक आह्वान गरेँ कि मैले भने यदि सर्पले टोकेको भन्ने कुराको काहीँ प्रमाणित गरिदिनुहुन्छ भने म राजनीतिक जीवन परित्याग गरिदिन्छु। तथ्य र सत्य ल्याइदिनु पऱ्यो, एकजना भन्ने मान्छे त अगाडि ल्याइदिनु पऱ्यो। यसो भने हो भन्ने आधारमा यसको विश्लेषण गर्न कतिको न्यायोचित हुन्छ। म पनि सार्वजनिक जीवनमा अगाडि बढाउँदैछु। त्यस कारण मैले यो समाजमा चलाइएका कतिपय हल्लाहरू छन्, यथार्थ सत्य तथ्य ल्याउनका निम्ति मैले यहाँहरूको पनि मद्दतको लागि आग्रह गरेँ, यो ल्याउनु जरुरी छ। अनि भीमदत्त नगरपालिकाले आफ्नो विज्ञप्ति बाहिर सार्वजनिक गर्यो, 19औं कार्यपालिकाबाट निर्णय गर्यो, अनि प्रदेशका मान्यज्यूहरूसँग हामीले छलफल गऱ्यौँ। म विश्वविद्यालयको साधारण सभा सिनेटमा सहभागी हुने सन्दर्भ पारेर काठमाडौँमा मान्य गृहमन्त्रीज्यूलाई पनि नगरपालिकाको तर्फबाट ज्ञापन पत्र दिएको छ। प्रमुख जिल्ला अधिकारीले बोलाएको सर्वपक्षीय सर्वदलीय बैठकमा छलफल भएको छौँ। पीडित परिवारसँग मैले छलफल गरेको छु। पीडित परिवारसँग जिल्ला प्रशासन प्रहरी कार्यालयमा लगेर अहिलेसम्म भएका अनुसन्धानका विषयवस्तु के हुन् त्यसको जानकारी गराउनुहोस् भनेर त्यसको मध्यस्थता गरेको छु। पटक पटक एसपीसँग के भइरहेको छ घटनाक्रममा मैले जनप्रतिनिधिका नाता मेरो जिम्मेवारी त मैले कुरा गरेको छु। अनि प्रमुख जिल्ला अधिकारीसँग यो विषय उठाएको छु। विभिन्न सरोकार निकायवालासँग यो छलफल गरेको छु र सँगसँगै म अन्तिम संस्कारमा पनि गएको छु र घरमा गएर मैले श्रद्धाञ्जली पनि दिएर आएको छु र नगरपालिकाका तर्फबाट गर्न सके।
सबै किसिमका सहयोग गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि हिजो केही सामाजिक सञ्जालमा मैले के देखेँ भन्दाखेरि आज बल्ल मेयर बोल्यो भन्नुभयो। त्यतिका कामहरू गर्दाखेरि बोल्दाखेरि उहाँले सुन्नुभयो। त्यस कारण मैले आग्रह गर्न चाहन्छु कि सत्य तथ्य यथार्थ ल्याउनका निम्ति सबैले सहयोग गरौँ।
अब एउटा कुरा जस्तो तपाईँले भनिरहँदाखेरि सबैले सहयोग गरौँ भनेर भनिरहँदाखेरि तपाईँलाई पनि थाहा नै भइसकेको छ कि जो एसपी यहाँका प्रहरी प्रमुख हुनुहुन्थ्यो दिल्ली सर, उहाँलाई निलम्बित गरिएको छ।
यथार्थ जे हो त्यही।
यसको अर्थ के हो भने घटनामा कोही आरोपित छन् भने अथवा कोही घटनासँग संलग्न छ भने उसलाई संलग्न गराइएन अथवा उसलाई निष्कासित गरियो अथवा त्यो कामबाट उनलाई अलिकति केही समयलाई विमुख गराइयो भने अनुसन्धानमा केही न केही मद्दत मिल्छ भन्ने कुरा हो। तपाईँको परिप्रेक्ष्यमा राजनीतिमा उच्च आदर्श, उच्च नैतिकताको खाँचो त छँदैछ, खडेरी पनि छँदैछ। त्यस अर्थमा एउटा अलग ढङ्गले सोचेर यदि मेरो अथवा मेरो परिवारको संलग्नता छ भने केही समय यो घटना सत्य तथ्य बाहिर नआउन्जेल म जिम्मेवारीबाट बाहिर बस्दिन सक्छु पनि त तपाईँले भन्न सक्नुपर्छ होला नि जब प्रश्न आइसकेपछि।
तपाईँलाई मैले विनम्रताका साथ आग्रह गरौँ, मैले पनि गर्दैन प्रहरी होइन,
किनभने तपाईँ त्यहाँ भइरहँदा, मेयर भइरहँदाखेरि प्रभाव पार्न सक्छ अथवा तपाईँको त्यो पावरले गर्दा अथवा मेयर भएका कारणले अनुसन्धानलाई केही न केही बाधा पुग्ला अथवा नपुगे पनि तपाईँको तर्फबाट, मेरो तर्फबाट यो म यो पदमा केही समय बसिरहँदा क्या छुट्टी लिन सकिएला अथवा अनुसन्धानलाई त्यसरी सहयोग गर्ने बारे सोच्नु भएको छ?
तपाईँलाई मैले विनम्रताका साथ आग्रह गरौँ कि अनुसन्धान गर्ने प्रहरीले हो। प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गर्नका निम्ति त्योसँग भएका जति नै सूचनाहरू छन्, अनुसन्धानका सबै फाइलहरू सूचना हुन्छन् प्रहरीसँग रहन्छ। त्यसकारण त्यहाँ कुनै अनुसन्धानमा बाधा हुनसक्छ या व्यापक जन सरोकारको विषय जनताबाट दबाब आइसकेपछि जुन घटनालाई उहाँहरूले छानबिनको क्रमलाई जनविश्वास दिलाउन सक्नु भएन, यस कारणले जनआवाजका कारणले नेपाल सरकारले एउटा प्रक्रिया अगाडि बढाइएको छ उहाँको हकमा। मैले यसलाई आग्रह गरौँ, मैले तपाईँले 24 घन्टा तपाईँहरूसँग सँगै अरू सबैसँग सँगसँगै यो घटनाको जो पनि दोषी कारवाही लगाउनका निम्ति सहयोगी बन्छु भनेको छ। त्यस कारण यो पदले के गर्नु, बरु पदले पीडितलाई न्याय दिनका निम्ति सहयोगी भूमिका गर्छ। र मैले आग्रह गरौँ, जति बेला राजदरबार हत्याकाण्ड भयो त्यति बेला त्यो तत्कालीन सम्मान्य प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई आरोपी लगाइयो। अहिले मदन भण्डारीको जुन किसिमको हत्याको कुराहरू उठाइयो, अहिलेका सम्मान्य प्रधानमन्त्रीजीले अरूलाई पनि आरोप लगाउने काम, त्यो आरोप लाउँदैमा हामी आफ्नो जिम्मेवारीबाट हामी विमुख हुन सक्दैन। जनताले दिएको जो जिम्मेवारी छ, जो स्थानीय सरकारका निम्ति मैले गर्नुपर्ने काम र दायित्व र कर्तव्य छ, विकास निर्माणका विषयवस्तु छ, त्यसमा मैले आफ्नो कर्तव्य पालना गरिरहनुपर्छ। दोस्रो, म जनप्रतिनिधि भएका हुनाले तपाईँको यो सञ्चार माध्यमबाट म के आग्रह गर्न चाहन्छु भने, मैले मेरो कुन भतिजा कहाँ भतिजा कसको छोरा भन्ने तथ्यगत अनुसन्धान गर्नका निम्ति त अनुसन्धान टोलीले तथ्यगत प्रमाण गरेर त भयो भने मसँग नाताका सन्दर्भमा कुरा गर्नु त म यो समाजमा धेरै मेरा भतिजाहरू छन्, धेरै मेरा भाइहरू छन्, धेरै मेरा काका होलान्, धेरै मेरा आफन्तहरू हुन्। आफन्तको विषय यस कारणले मसँग जोडिँदैन। अपराधी भने अपराधी, अपराधी जोसुकै पनि कारवाही होस्। त्यस कारण या त के भन्नु, अनुसन्धानमा यो ठाउँमा तपाईँले हस्तक्षेप गर्नु, यो ठाउँमा यो सहयोग गर्नु भएन भने बताउन सक्नु पर्यो। समाजले तथ्यगत रूपले बताउन सक्नु। तथ्यगत रूपले कहीँ पनि मैले दबाब दिएको छु, कहीँनिर पनि मैले अनुसन्धानमा यदि बाधा अप्नाएको छु भने प्रमाणित गरिदियो भने मेरो नैतिक जिम्मेवारी हुन्छ। यदि म सहयोगी बन्दैछु भने मेरो पदले सहयोगी नै भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
अब अन्तिम कुरा तपाईँसँग सम्बन्धित, तपाईँलाई के लाग्दछ, तपाईँको नाम अथवा तपाईँको परिवारको नाम अथवा यो घटनामा यो विषय तपाईँलाई के कारणले ल्याइएको हो जस्तो तपाईँलाई लाग्छ? यद्यपि यो सबै अनुसन्धानको क्रममा नै छन्, यसलाई त्यसरी हेरौँ, तर तपाईँको धारणा के, तपाईँमाथि अन्याय भएको हो भने के कारणले यस्तो गरिएको हो होला, अथवा तपाईँको परिवारलाई आक्षेप लगाइएको हो तपाईँलाई लाग्छ, तपाईँलाई मुछिएको हो जस्तो लाग्छ भने के कारणले हुन सक्छ भन्ने मान्नुहुन्छ?
मैले आग्रह गरेँ, भीमदत्त नगरपालिकाले एक वर्ष जुन गतिका साथ काम गर्यो, जुन विकास निर्माणका कामहरू अगाडि बढ्यो र काम गर्दै जाँदाखेरि हामीले कतिपय काम गर्दाखेरि स्वाभाविक सबैका अपेक्षाहरू पुरा गर्न सक्दैन, सबैका इच्छाहरू पुरा गर्न सकिँदैन। त्यस कारण एक वर्षमा गरिएका कामहरूका सन्दर्भमा कोहीको चित्त दुख्या पनि हुनसक्छ, कोही निर्वाचन जित्या पनि हुनसक्छ, हार्या पनि हुनसक्छ। म त्यसमा मैले पटक पटक के भनेको थिएँ भने यो भीमदत्तको समृद्धि मैले बनाउने होइन, हामी सबैले गर्ने हो। विकासमा राजनीति नगरौँ, राजनीति विकासका निम्ति गरौँ भन्ने आह्वान गरिरहेको थिएँ। मैले जति कानुन बनाइयो, जति कामहरू गरियो, त्यस कारणले अहिलेसम्म स्थानीय सरकारका जुन संरचना बनाउनु त्यो संरचना बनाइयो। त्यस कारणले भीमदत्त नगरपालिका 7 नम्बर प्रदेशको उत्कृष्ट नगरपालिकाको रूपमा घोषित भयो र काम अगाडि बढिरहेका सन्दर्भ एउटा यहीसँग म प्रसङ्ग जोड्न चाहन्छु कि भीमदत्त नगरपालिकाले तेस्रो नगरसभा सम्पन्न गर्यो। तेस्रो नगरसभा सम्पन्न गरिसकेपछि विभिन्न निर्णयहरू बाहिर सार्वजनिकरण गरियो, तर हमला सुरु भयो। कुरा के हो थाहा छ हजुरलाई मैले आग्रह गरौँ कि जन्म दर्तामा 500 नगरपालिकाले लगायो भनेर बाहिर कुराहरू ल्याइयो, जो कि त्यो थिएन कि 35 दिनसम्म निःशुल्क हुन्छ। त्यस पछाडि 50 रुपियाँ जो शुल्क लिँदै आएको थियो त्यो भनेको त्यो विलम्ब शुल्कका रूपमा पहिला पनि लिँदै आएको थियो, त्यो लिएको अवस्था थियो। तर टेम्पोहरूलाई जहाँ गयो त्यहाँ शुल्क लियो, जहाँ राख्यो त्यहाँ शुल्क हुने भयो भन्ने अफवाह फैलाएर टेम्पो आन्दोलन गराएर मेरा घरका अगाडि प्रदर्शन गराउने काम भयो। यद्यपि तपाईँलाई आग्रह गरौँ कि नगरपालिकाको नगरसभा सञ्चालन गर्ने आफ्ना कार्यविधि र जिम्मेवारी विभाजनहरू हुन्छन्। जिम्मेवारी विभाजनका अन्तर्गतमा राजस्व परामर्श समितिको संयोजक हाम्रो उपप्रमुखजीको अध्यक्षतामा हुन्छ। उनले त्यो सिफारिस गरेका आधारमा कार्यपालिकाले निर्णय गर्छ, कार्यपालिकाबाट नगरसभाले निर्णय गरे पछाडि त्यो लागू हुने कुरा हो। तर के भनियो भने नगर प्रमुखले बढायो भन्ने ढङ्गले छलफल गरियो। मैले कार्यदल बनाउनका निम्ति बैठकमा बसिरहेको छु, बैठकमा म आमन्त्रित रूपमा छु। कार्यदल बनाउनुपर्छ, यसमा पुनर्विचार गर्नुपर्ने ठाउँ छन् त्यो पनि गरौँ, हामी यो पार्किङको कुरा पनि, पार्किङ शुल्कको कुरा पनि गरौँ र भाडा निर्धारण पनि गरौँ र यो सबैलाई व्यवस्थित गर्नका निम्ति यसरी अगाडि बढ्नु पर्यो भनेर मैले राजस्व परामर्श समितिको बैठकमा म छलफल गरेर सहयोग गरिरहेको सन्दर्भमा बाहिर के भनियो त भन्दाखेरि कुत्ते भुक्दै रहेथे भन्ने मेयरले भन्यो भनेर केही राजनीतिक दलका साथीहरूले बाहिर विद्यार्थीहरू बोलाएर ढुङ्गा प्रहार गराउने काम हो, मेरो घरका अगाडि प्रदर्शन गर्ने काम हो। मैले अघि पनि भने सर्पले टोक्यो भन्ने हल्ला पिटाइएको छ, केही दिन अगाडि छोरा छोरा हो कि भन्ने पनि हल्ला पिटाइएको छ।
ठिक छ, योभन्दा
त्यसमा मैले आग्रह गरेँ अपराधी जोसुकै होस् को भन्ने पत्ता लगाएको हो।
अब यसमा तपाईँले आफ्नो नगरपालिकाप्रति जति गर्व गरिरहनु भएको छ, यो प्रदेशकै सबैभन्दा उत्कृष्ट अथवा मैले यो यो चिजहरू गरिरहेको छु, विकासको नमुना बनाउँछु भनिरहँदाखेरि तपाईँले गर्व गरिरहँदाखेरि त्यति धेरै गर्व पनि नगर्नुहोला कि यही भीमदत्त नगरपालिकामा एउटी बालिका बलात्कृत भइन्, 20-25 दिनसम्म यही नगरपालिकाकी ती बालिकालाई बलात्कार गरिएको मान्छे भनेर जसलाई खडा गरियो त्यस मान्छेका विरुद्धमा नागरिक आवाज उठ्यो र त्यही ठाउँ हो जहाँ अहिले यतिखेर तपाईँ र म कुराकानी गरिरहेको ठाउँदा कर्फ्यू लागेको छ। न्यायको लागि मान्छे मर्नेसम्मको भएको हुनाले त्यति धेरै गर्व गर्ने वातावरण छ जस्तो चाहिँ मलाई लाग्दैन, तर गर्व गर्ने वातावरण बनाउन नसकिने पनि होइन। अब यी समग्र घटनाक्रमलाई लिएर जसरी तपाईँको नगरपालिका र सँगै प्रदेश नै समाचारको हेडलाइन बन्न गयो र सर्वत्र यहाँ भएको यो घटनाको निन्दा मात्र भएन, आएको रिपोर्टलाई लिएर जुन स्थिति परिस्थितिको सामना गर्नु पर्यो त्यस हिसाबले यो घटनालाई हेर्दा आफ्नो सफलतालाई यस ठाउँमा यो धरातलमा बसेर हेर्दा चाहिँ तपाईँ कहाँ पाउनुहुन्छ आफ्नो राजनीतिक जीवनलाई अथवा आफ्नो करियरलाई कहाँ पाउनुहुन्छ तपाईँ?
मैले पुरानो गरेको कामको सन्दर्भ स्मरण मात्र गराएको, गर्व मेरो होइन, यो गर्व तपाईँ हामी सबैको गर्व भन्ने लाग्छ। हामी सबैले गर्व गर्नुपर्छ। जहाँ यो दुःखद घटना घटेको छ, अबोध बालिका हाम्रो हत्या भएको छ बलात्कारपछि, यो दुःखद घटना छ। यो नेपालीले लज्जा हुनु छ। यस विश्वमा पनि मानव अधिकारको जीवन रक्षा जसरी हुन सके यो सबैका मानव जातिका निम्ति लज्जाबोधको घटना छ। यो सबैका निम्ति शिर निहुराउने घटना छ। यद्यपि नगरपालिका भूगोलका हिसाबले भीमदत्त नगरपालिकामा भए पनि यो सबै नेपालीले लज्जित हुनुपर्ने स्थिति हो। योभन्दा केही दिन अगाडि कृष्णपुर नगरपालिकामा पनि घटना घट्यो। एउटा महिला बलात्कृत भएर जुन एउटा खाल्टोमा गाडेको एउटा त्यो उसको एउटा कङ्गाल भेटिएको अवस्था थियो। यद्यपि त्यसका दोषी 3 जना पक्रिएर गरेका छन्। लगातार देशभरि नै यो दिन प्रतिदिन हामी बलात्कारका घटनाहरू सुन्दैछौँ, हत्याका घटना। त्यसमा अपराधीको कुनै भूगोल हुँदो रहेछ, अपराधी मनस्थितिको कुनै ठाउँ हुँदैन। त्यसमा अपराधी जो पनि हुन् हाम्रा शत्रु हुन्, त्यो शत्रुका विरुद्ध हामी सबैले मिलेर जानुपर्छ। त्यो सबैको कर्तव्य र दायित्व हो। जसमा मैले भीमदत्त नगरपालिकाको शान्ति सुरक्षा, भीमदत्त नगरपालिकाका नगरवासीहरू अमन चैनले बसौँ, भीमदत्त नगरपालिकाका चेलीबेटीहरू सुरक्षित ढङ्गले बसौँ, भीमदत्त नगरका आमाहरूले आफ्नो कोख नरित्याउनु परोस् भन्नका निम्ति स्थानीय सरकारका तर्फबाट गर्नुपर्ने कानुनी हिसाबले स्थानीय सरकारलाई प्राप्त भएका अधिकारका सन्दर्भमा सबै काम गर्नका निम्ति म तयार छु र सँगसँगै नवजागरणको अभियान चलाउनु जरुरी छ। अपराधलाई कमजोर बनाउनका निम्ति आज दिन प्रतिदिन युवाहरूमा लागु औषध, दिन प्रतिदिन जो पलायनवाद भयो, सामाजिक पलायन भइरहेको छ, यो साझा कर्तव्य। यद्यपि यसका निम्ति प्रदेश सरकार, सङ्घ सरकारले पनि सहयोग गर्नुपर्दछ र मैले भीमदत्त नगरलाई गौरवको नगर बनाउनका निम्ति यी तमाम कमजोरी, तमाम समस्या हुँदाहुँदै पनि यी समस्यालाई समाधान गर्ने साझा दायित्वका सँगसँगै भीमदत्त नगर फेरि पनि राम्रो विकास र समृद्धिकातिर लानका निम्ति हाम्रो जिम्मेवारीहरूलाई अगाडि बढाउनु जरुरी छ। हामी यो कर्ममा लागेको जरुरी छ, किनभने जनताले दिएको कर्म मैले जिम्मेवारी मैले जहाँसम्म भने जनआवाजहरू व्यापकता होइन, जनआवाजलाई जबरजस्ती ढङ्गले भ्रमित गर्ने काम पनि भएको छ। जनआवाजहरू भीमदत्त नगरपालिकाले, भीमदत्त नगरपालिकाका जिम्मेवार जति पनि जननिर्वाचित पदाधिकारी, भीमदत्त नगरका नगर प्रमुखले राम्रो काम गरेका छन् आवाज पनि आउनेछ। मैले सत्य साबित गर्नका निम्ति यहाँहरूलाई फ्याक्ट फाइन्ड गर्नका निम्ति जाउँ। एक दिन यसको जवाब म प्रत्येक घर घरमा, प्रत्येक टोल टोलमा गएर सबैसँग छलफल गरेर यसको निष्कर्ष म समाजलाई दिनु जरुरी छ। यो दियो भने मात्रै मैले राजनीतिक जीवन मात्रै होइन, भोलि अरूलाई पनि लाग्ने आरोपहरू गलत भ्रम र प्रोपगन्डा गरेर अरूका लागि पनि अन्यायमा नपरोस् भन्नका निम्ति पनि यो अन्यायको जुन गरिएको छ, यो अन्यायका विरुद्धमा लड्नका निम्ति मैले साहस ढङ्गले अगाडि बढ्नु छ। भोलि पनि कसैलाई यो कुरा नहोस् भन्नका निम्ति मैले कर्म गर्नुपर्छ।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि र हामी यो पनि आशा गर्दछौँ आदरणीय दर्शक महानुभावहरू, घटनासँग सम्बन्धित विषयहरू, व्यक्तिहरू सबैसँग हामी कुराकानी गरि नै रहेका छौँ र यो क्रमलाई निरन्तरता पनि प्रदान गर्नेछौँ। तपाईँका प्रश्नहरूको प्रतिनिधित्व मैले गरेको छु। आशा गर्दछु ती जिज्ञासाहरूलाई शान्त गर्न तपाईँलाई यो कुराकानी, मेयर सुरेन्द्र विष्टसँगको यो कुराकानीले काहीँ न काहीँ मद्दत पक्कै पनि गर्यो होला र अझै पनि घटनाको छानबिन भएर यथार्थ जस्ताको तस्तै बाहिर छिटोभन्दा छिटो आओस् भनेर चाहने संसारभरिका आँखाहरू कायमै छन् र ती सम्पूर्ण मनहरू जसले यसको सत्य तथ्य जान्नको निमित्त आफूलाई जागराम बनाएर बसेका छन्, ती सबै पहरेदार हुन् छोरी चेलीहरूको इज्जत जोगाउने, उनीहरूको ज्यानको रक्षा गर्ने। सबै ठाउँका छोरी चेलीहरू सधैँ सुरक्षित रहून् भन्नका लागि यो घटनालाई लिएर हामी कञ्चनपुर नै आएका छौँ र अझै थप हामीलाई भएको जानकारी हामी यहाँहरूलाई प्रदान गर्दै जानेछौँ। अहिलेलाई म फेसबुक लाइभबाट यहाँबाट बिदा चाहन्छु। अर्को अपडेटसहित केही बेरमा उपस्थित हुनेछु। नमस्ते।